सर तपाईँ हेलो
सर सर पछाडि आइदिनु तपाईँ, आइदिनु सर। हामी त बाँधिरहेको छ, तपाईँ पनि बाँधिदिनु न। यही गर्नुहुन्छ अनि त्यसै
यही गर्नुहुन्छ कि?
उता जाने हो कि यता आउने हो? एकदम हामी क्लियर लाइनमा छौँ sir. Sir hello अगाडि सर, अगाडिबाट सर। हेलो
हामी त अगाडि आउनु पऱ्यो।
हेलो अगाडि नआउनु न, अगाडि आयो भने हामी कसरी जानु परेन ओभरटेक गर्नु फेरि? को जान्छ? तेरिका छोड्नु न अगाडिदेखि।
हेलो प्राइम मिनिस्टर, केही भनिदिनु न प्लिज।
कहाँसम्म जाने?
हामी एकैछिन मात्रै बसौँ है।
मैले भेटेको छैन है, मैले पनि तपाईँहरूको माध्यमबाट सुनेको हो। मैले आउँदै हुनुहुन्छ अरे भनेर चाहिँ मैले भेटेपछि तपाईँहरूलाई भनौँला उहाँ हो भनेर।
ए 40 चाहिँ उत्तम।
डाक्टर तपाईँहरू जस्तै प्रत्यारोपण सफल भइसकेपछि कति दिनमा उहाँलाई चाहिँ पठाउनुहुन्छ?
हाम्रो रुटिन चाहिँ 5 देखि 6 दिनमा घर पठाउने, कुनै पनि बिरामीलाई
डिस्चार्ज गर्नु?
5 देखि 6 दिनसम्म घर पठाउने हाम्रो एम हुन्छ।
हजुर।
किनभने अघि नै भने नि हप्ताको दुईवटा गर्छौँ, बुधबार ट्रान्सप्लान्ट गरेकोलाई बुधबार अर्को ल्याउनु पऱ्यो नि त।
ए
जस्तो अहिलेसम्म टिचिङमा चाहिँ जम्मा लगभग कति जति ट्रान्सप्लान्ट भयो? सेवा
800 जति भइसक्यो हाम्रो सेन्टरमा।
800।
त्यो दिन प्रधानमन्त्रीको मात्रै छ कि के छ?
हजुर,
दुईजना गर्ने भन्नुभयो होइन बुधबार प्रधानमन्त्रीको मात्रै छ कि त्यो दिन?
भोलि चाहिँ उहाँको मात्रै होला सायद,
ए हो,
उहाँको ट्रान्सप्लान्ट हुने चाहिँ भोलि हो।
पर्सि।
पछि।
पर्सि।
पर्सि।
अनि डाक्टर साहब, जस्तो अब प्रधानमन्त्रीले यहीँ नै स्वदेशमा नै ट्रान्सप्लान्ट गर्न आउनुभयो, त्यहीमाथि टिचिङमै होइन, डक्टरहरूलाई चाहिँ कस्तो प्रकारको फिल छ होला?
एकदम गौरवान्वित मानिरहेछन्, एकदम यो अपर्च्युनिटी मानिरहेछन्। हाम्रो अपर्च्युनिटी पनि मानेको छौँ, एकदम एक किसिमको अपर्च्युनिटी नै लिएको छ।
जस्तै यसले चाहिँ अब जनतामा पनि एउटा एक प्रकारको विश्वास चाहिँ पैदा हुने भयो होइन?
स्वदेशमै
मलाई जहाँसम्म लाग्छ पहिल्यैदेखि विश्वास छ जस्तो लागेको थियो,
होइन, अब नेताको यति ठुलो होइन,
होइन? टिचिङमा विश्वास नभएको त होइन जस्तो लाग्छ, तैपनि अझ
होइन भने त्यही हो।
जस्तै बाहिर जाने परम्परा थियो नि त होइन, अब राष्ट्र प्रमुखहरू होइन, त्यो त केही उ गरेन।
बढाउँछ भन्ने आशा गरेको छौँ। हजुर, अब जानेलाई त कसैले रोक्दैन सक्दैन, अब त्यो परम्परा अलिक घट्छ कि भन्ने हामीले आशा गरेका छौँ।
ए हुन्छ डाक्टर साहब।
ल ओके,
टाइम कति लाग्छ डाक्टर साहब प्रत्यारोपणको? जस्तो 4-5 दिन चाहिँ हजुरहरूले जस्तो रेस्ट गराएर पठाउनु भन्ने भयो, जस्तो प्रत्यारोपण गर्न पर्यो भने टाइम चाहिँ कति जति लाग्छ?
3 देखि 4 घन्टा लाग्ला।
ए हस्।